समाजमा जुन किसिमको गतिविधिहरू भइरहेछ राजनीति भनेर, त्यो चाहिँ म राजनीति मान्नेवाला छैन। हामीले नेपालको राजनीतिलाई अनि नेपालको नेताहरूलाई हामीले गाली गर्छौँ। त्यति बेला उसले मलाई एउटा पोस्टर देखाएको थियो, त्यो फिल्म त अहिलेसम्म बनाएको छैन उसले। आफूले काम गर्दाखेरि 100% काम दिने कोसिस मात्रै हो, त्यो दिन सकिरहेको त छैनौँ। त्योभन्दा अझै मैले मेहनत गर्नु पर्दो रहेछ भन्ने मलाई चाहिँ लागेको छ। त्यो एक किसिमको दलाली मात्रै हो।
दिपेन दाइलाई एउटा क्वेसन सोधौँ न। दाइ, तपाईँ एकछिन सिनेमाको निर्देशकबाट बाहिर निस्केर समीक्षक हुनुभयो भने नांगो गाउँलाई कति रेटिङ दिनुहुन्छ?
नाङ्गो गाउँलाई
कतिपयले यो सिनेमाको स्टोरीलाई कहीँ कतै सागर ढकाल र शेरबहादुर देउवाको कथासँग नि चुनावी लडाइँसँग जोड्नु भएको छ।
जो जो पराजित हुनुभयो उहाँहरू सबैलाई यसले रिलेट गर्छ।
Sabasta Entertainment.
Okay, अब म हिमालजीलाई बोलाउन आउँछु, त्यसपछि हामी दया दाईबाट जान्छौँ। हिमालजी, अब प्रोड्युसर हिमाल शर्मा कडरिया हो उहाँ वास्तवमा है। हिमाल कडरियाजी, उहाँले फिल्म बनाउनु भयो, तर फर्स्ट फिल्ममै यति धेरै खुसी, यति धेरै सफलता पाउनु भएको छ। सिनेमाले कस्तो व्यापार गर्यो, फिल्मको लगानी के अरे, फिल्मको लगानी कति थियो, त्यो अनुसारको बिजनेस कति भएको छ, दुई दिनमा उहाँलाई कति आँकडा आएको छ, समग्र मिलाएर भनिदिनु।
फर्स्ट त सबैजनालाई धन्यवाद। यति भन्ने एकुरेट आँकडा त छैन, किनभने शुक्रबार फिल्म रिलिज भएको, अब चाहिँ शनिबार क्युएक्सबाट मेल आउँदैन, बन्द नै हुन्छ। र पनि अहिलेको लागि यति नै इन्फर्मेसन दिन चाहन्छु कि जस पहिलो दिनमा हामीले चलचित्रको लगानी सुरक्षित गर्न सफल भयौँ ओभरसिजबाट यहाँबाट गरेर। र सम्भवतः लगानी सुरक्षित भयो भने लगानीको पाटो एउटा छ, मैले आफूले पनि गएर फिल्म हेरिरहेको छु दर्शकसँग बसेर पनि जुन आएको प्रतिक्रिया छ, सबैबाट सबैतिरबाट आएको फिडब्याक छ, त्यसमा चाहिँ म टोटल्ली एकदम सेटिस्फाइड छु। र यहाँसम्म आइपुग्नको लागि अब एकजनाको उसले त भएन, यहाँसम्म आइपुग्दा जो साथीभाइ जसको जुन स्थानबाट आफ्नो आफ्नो मेहनत थियो त्यो सबै सेक्टरबाट म टोटल्ली सेटिस्फाइड नै छु। र एकुरेट यति भन्ने डाटा छैन मसँग, त्यो चाहिँ अब एक दुई दिनपछि सार्वजनिक गरौँला है।
ओके, हामी केही दिनमै फिल्मको बिजनेस सार्वजनिक गर्छौँ अथवा विकेन्ड कलेक्सन सार्वजनिक गर्छौँ। अब दयाहाङ राई मैले परिचय दिइराख्न आवश्यक छैन। दया दाईको सिनेमाले जुन तरिकाले व्यापार गरिरहेको छन्, कहिलेकाहीँ दाईलाई सोध्न मन लाग्छ, दाई सिनेमाले कसरी यति धेरै कमाउँछ भनेर सोध्न मन लाग्छ दाईलाई पनि। ब्याक टु ब्याक जारीपछि फेरि अर्को सिनेमा, त्यो पनि दयाहाङ राई र मिरुना मगरकै सिनेमा आयो र धेरैलाई आशा थियो यो फिल्म चाहिँ चल्छ भनेर, फिल्म चल्याएको छ। दाई, के हो त सफलताको सूत्र?
ए, यहीँ रहेछ नि त, सूत्र यहीँ रहेछ। सबैमा नमस्ते। अब विजयले भनेको प्रश्न सूत्र त के हो थाहा छैन, तर अब मूल सूत्र भनेको चाहिँ नि सिनेमाको चाहिँ टिमवर्क हो। एउटा एक्टरको मेहनतले मात्रै नै पुग्दैन, त्यहाँ डिरेक्टर, राइटर, सिनेमेटोग्राफी अथवा अन्य हामीलाई सिनेमामा भनौँ न पानी ल्याइदिने टिमको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ फिल्डमा। त्यसले चाहिँ एउटा गुड भाइब्स हुन्छ। त्यो सँगसँगै निर्माताहरूको एउटा ठुलो टिम हुन्छ। त्यो टिमले हामीले काम गरिरहँदाखेरि, जब हामी काम गरिरहन्छौँ, त्यो काम गरिरहँदाखेरि चाहिँ फिल्डमा चाहिँ एक किसिमको आनन्द महसुस भइरहन्छ भने चाहिँ त्यो सबैमा एक किसिमको एनर्जी भनौँ न त्यो सेयरिङ हुन्छ होला सायद। मैले अहिलेसम्म फिल गरिरहेको धेरै स्क्रिप्टहरू मलाई मनपर्छ, मलाई मन परेको मै म काम गर्ने हो, तर कोही कोही काम गर्दै जाँदाखेरि ढङ्ग पनि पुग्दैन, समयले पनि साथ दिँदैन, त्यस्तो भइरहेको छ, भइरहेको पनि छ, भएको पनि छ। तर नांगो गाउँ हामीले गरिरहँदाखेरि थुप्रै समयले पनि साथ दिएको हामीलाई, हामीले बिचमा ब्रेक पनि गर्न पर्यो, त्यस्तो अवस्था आएको थियो। किनभनेदेखि त्यति बेला अरू फिल्मको हामीले प्रमोसन गर्नुपर्ने, अनि नेपालभन्दा बाहिर पनि जानुपर्ने, अनि कर्म पनि बाहिर सुट सकेर अर्को सुटमा जानुपर्ने, थुप्रै तालमेल मिलाउँदाखेरि पनि त्यो नमिल्ने अवस्था थिएन कि एकदम मिलेर गएको अवस्था थियो। सायद त्यो एक किसिमको एउटा एनर्जी होला, आज दर्शकहरूले पनि त्यही एनर्जीको रूपमा हेरिरहनु भएको। र मिठो चाहिँ लागेको मलाई यसको आइडिया कन्टेन्ट नै हो। अनि सबै थोक नै मिल्नुपर्छ होला त्यो एउटा एनर्जी राम्रो हुनुभयो, राम्रो अथवा व्यावसायिक रूपमा सफल हुनुमा चाहिँ सबै थोक नै अगाडिदेखि नै त्यो एउटा टिमवर्क नै सबको एनर्जी हो, त्यो चाहिँ मलाई यस्तो लाग्छ। अनि अब आज दोस्रो दिन, व्यावसायिक रूपमा जसरी सफल भइरहेको छ, दर्शकहरूले मन पराइरहनु भएको छ, हलमा टिकटको खडेरी भइरहेको छ भन्ने खबर आउँदाखेरि हामीलाई एकदमै खुसी आउँछ। म एकदमै खुसी छु। अनि अघि दुईजना मेरो दुईतिर एकजना लगानीकर्ता, अर्को चाहिँ नि भनौँ न यो सम्पूर्ण चिजलाई हलसम्म ल्याउने डिरेक्टर हुनुहुन्छ। उहाँहरूको अनुहार खुसी एकदमै ल बधाई छ हामीलाई भन्दै त्यो दुवैजना उक्लिँदाखेरि चाहिँ त मनमा हुन्छ नि एक किसिमको हाँसो, अनुहारमा खुसी बोकेर आउँदा चाहिँ मलाई साँच्चै ढुक्क भयो कि भनौँ हाम्रो मेहनत खेर गएनछ र निर्माताज्यूले त भन्नुभयो हाम्रो लगानी सुरक्षित भयो भनेर। अब आउने दिनको कमाइहरू चाहिँ उहाँको अर्को फिल्म बनाउने फेरि नाफा रहोस् है। उहाँलाई शुभकामना अनि सम्पूर्ण तपाईँहरूप्रति आभारी, सम्पूर्ण दर्शक सञ्चारकर्मी साथीहरूप्रति एकदमै आभारी छ।
अब दिपेन्द्र दाई र दया दाईको चाहिँ यो टिमलिङ के घामपानीदेखि दुई नम्बरी हुँदै आजसम्म आइपुग्दाखेरि सफलताको एक प्रकारले ह्याट्रिक भएको छ कि यो तपाईँहरूको ट्युनिङ चाहिँ कसरी जमिरहेको छ कि यो ट्युनिङ दया दाई र दिपेन दाईको ट्युनिङको बारेमा अलिकति भन्नु न। तपाईँ दुईजना एकदम एकअर्कालाई लक्की हो कि back to back film hit भइरहेको छ क्या दुईजना?
अब हामी उमेरको हिसाबले उस्तै उस्तै हो, उस्तै उस्तै भोटो फटाएका मान्छे हौँ होइन। अब को अलिकति धेरै दुई चारवटा भोटो फटाउने को हो भन्ने कुरा चाहिँ हामी आन्तरिकमै मात्रै थाहा होला। अनि त्यो समय एउटै भोग्यौँ, अनि त्यो एउटा एनर्जी अनि सोच विचार पनि मिल्छ होला त्यो एउटै समय भोगेको कारणले गर्दाखेरि। अनि म एक्टर बन्ने कोसिस गरिरहँदा चाहिँ स्थापित एक पत्रकार थिए, अनि छलफल डिस्कसन त्यसरी नै हुन्थ्यो। मैले पहिलो सिनेमा दिपेन्द्रको खेल्नु पाउँदाखेरि म आनन्द एकदमै हर्षित थिएँ। त्यति बेला उसले मलाई एउटा पोस्टर देखाएको थियो, त्यो फिल्म त अहिलेसम्म बनाएको छैन उसले। मैले त्यति बेला पनि भनेको थिएँ कि म भर्खर भर्खर एक्टिङको लागि, म एक्टर हुनुको लागि तयारी गरिरहेको थिएँ। अनि उसले एउटा फिल्मको पोस्टर बनाएको थियो कि मलाई कम्प्युटरमा देखाएको थियो, ठुलो आकाश सानो तारा होइन, स्टोरी पनि इन्ट्रेस्टिङ थियो। अनि उसले फिल्म भइरहन्थ्यो। संयोगवश घामपानी भन्ने फिल्म हामी सँगै काम गऱ्यौँ। त्यो पनि दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभयो, धेरैले मन पराउनु भयो। दुई नम्बरी त्यस पछाडि जोडियो। दुई नम्बरी धेरै अगाडिदेखिको योजना गर्दा गर्दै कोभिडको कारणले त्यो निकै थला पऱ्यो। धन्नले हामी काम सक्यौँ, धेरै कुराहरू त रिसुट गऱ्यौँ हामीले गर्नुपर्ने। अब त्यो गर्दै गर्दा सकिसकेपछि फेरि यो काम गरौँ भन्ने भयो। त्यो चाहिँ उसले सुनाउनु बित्तिकै मलाई केही आइडियाहरू सबै त्यो भनौँ न तिनटै फिल्मको आइडिया मन परेको हो। त्यो मन पर्नुमा भनेको चाहिँ हामीले भोगेको त्यो समयको अथवा त्यसको रिफ्लेक्सनहरू हो जस्तो लाग्छ। अनि त्यसैले चाहिँ त्यो एक अर्काको त्यो सोच मन परेर हामीले काम गर्छौँ अनि त्यही नै होला। अनि हाम्रो कामलाई पनि दर्शकहरूले चाहिँ त्यसरी नै मन पराइदिनु भएको।
ओके, पत्रकार साथीहरूलाई केही क्वेसन छ भने कृपया सोध्नु होला। म यहाँ माइक। ओके, नांगो गाउँ सिनेमाले दुई दिनमा राम्रो कमाइ गर्यो भनेर निर्माताले भनिसक्नु भएको छ। दिपेन दाई, दर्शकले चाहिँ सिनेमा हेरेपछि तपाईँलाई आफूलाई लागेको चाहिँ सिनेमामा मैले चाहिँ अझै गर्न सक्ने ठाउँ यहाँ थियो कि यो चिज गर्नु पर्थ्यो कि भन्ने कुरा अझ तपाईँलाई केही लागेछ सिनेमा अहिले हेरिसकेपछि दुई दिन दर्शकसँग बसेर फिल्म हेर्दाखेरि?
जस्तो हामीलाई फिल्मकर्मीहरूलाई के थाहा के एउटा चाहिँ भ्रम हुँदो रहेछ भने दर्शकलाई, मलाई पनि त्यस्तै हुन्छ कहिले कहिले नेपाली दर्शकलाई खास रिझाउन खासै गाह्रो छ जस्तो लाग्छ। तर काम गर्दै काम गर्दै गएर त्यसलाई पर्दासम्म पुर्याउने क्रममा हामीबाट यति के अरे गल्ती भइसकेको हुन्छ कि होइन, यति ठाउँमा चाहिँ कमजोरीहरू हाम्रो भइसकेको हुन्छ कि त्यो चित्त बुझ्दो तरिकाले पर्दामा चाहिँ आइपुग्दैन होइन। अनि त्यसले गर्दाखेरि हामीले सजिलो भनिरहेको कुरा चाहिँ एकदमै गाह्रो भइदिन्छ क्या। दर्शकले चाहिँ स्क्रिप्ट अथवा स्टोरी आइडिया सुन्ने बित्तिकै ल यो चाहिँ पक्का हिट हुन्छ भनेर नै सबैले लगानी गरेर काम गर्ने हो। तर पर्दामा आइपुग्दाखेरि त्यो चाहिँ दर्शकबाट अस्वीकृत होइन भइसक्ने डर एकदमै बढी हुन्छ। अब यो नांगो गाउँ हेर्दाखेरि पनि जस्तो मैले आफ्नो नजिकको साथीहरू र शुभेच्छुकहरूसँग राय बुझ्दाखेरि यसमा दर्शकलाई मनोरञ्जन दिन सक्ने कन्टेन्टहरू अथवा इलिमेन्टहरू यसमा प्रशस्तै छ। तर अब नेपाली दर्शकहरू यस्तो हुनुहुन्छ कि फेरि नेपाली चलचित्रलाई माया गरौँ माया गरौँ भन्दा भन्दा उहाँहरूले माया गर्न सिकिसक्नुभयो क्या उहाँहरूले। त्यही भएर यसमा कुनै पनि चलचित्रमा भएका कमी कमजोरीलाई पनि उहाँहरूले होइन एक्सेप्ट गर्नुहुन्छ, त्यसलाई स्वीकार हुन्छ। जस्तो अब त्यो चाहिँ सायद यस्तो होला कि जस्तो अब हामीले एक दर्जन केरा किन्दाखेरि दुईवटा जति त कामै नलाग्ने हुन्छ नि त केरा, त्यही पनि हामीले त्यसलाई चाहिँ खाइरहेको हुन्छौँ होइन। अथवा चाहिँ छेउमा एउटा कुहिएको भाग पनि फ्यालेर पनि केरा खान्छौँ नि हामीले। त्यसै गरी सायद दर्शकले पनि हाम्रो चलचित्रलाई त्यसरी नै स्वीकार गर्दै आउनुभएको जस्तो लाग्छ मलाई।
अब जस्तो धेरै दर्शकले चाहिँ हिजो सिनेमामा हामी हलमा पुग्दाखेरि पनि दर्शकमा के विश्वास रहेछ भने दयाहाङ राई भएको फिल्म नराम्रो हुन्छ र भन्दै निस्कनु भएको थियो कि दया दाई, दर्शकहरू दया दाईको फिल्म नराम्रो हुन्छ कुरै छैन भन्ने निस्कनु भएको थियो। त्यो दर्शकले दिएको एउटा विश्वास छ नि, त्यो विश्वासलाई दयाहाङ राईले कसरी लिनु भएको छ क्या?
त्यो त जहिले पनि चुनौती नै हो मेरो लागि। अब हामी एउटा सीमित स्रोत साधनको बिचमा काम गर्ने कोसिस गर्छौँ। आफूले काम गर्दाखेरि 100% काम दिने कोसिस मात्रै हो, त्यो दिन सकिरहेका त छैनौँ। त्यस कारणले उहाँहरूले त्यति ठुलो जिम्मेवारी दिनुभएको छ। अर्थात् कि त विजयले भने जस्तो दर्शकले त्यसो भन्नुभयो भनेदेखि त मलाई झन् डरलाग्दो कुरा हो यो है। आगामी दिनमा यसलाई जति मैले आफूले मेहनत गर्छु अथवा आफूले आफ्नो क्यारेक्टरलाई न्याय दिने कोसिस गरिरहेको हुन्छु, त्योभन्दा अझै मैले मेहनत गर्नुपर्दो रहेछ भन्ने मलाई चाहिँ लागेको छ।
सायद तिम्रो सुरुमा
माइकमा नसोधिकन यतिकै सोधौँ होला है, माइकले क्यामेराले आवाज टिप्छ होला नि होइन। जस्तै हाम्रो छिमेकी देश भारतको फिल्मको सिचुएसन पनि नेपालको जस्तै भइरहेको थियो, अलिकति नचल्ने अवस्थामै थियो होइन। जस्तै अहिलेको भारतको कन्टेक्समा पनि हेर्ने हो भने चाहिँ शाहरुख खानको फिल्म पठानले चाहिँ हिट भइसके पछाडि चाहिँ अहिले त्यही रेकर्ड चाहिँ शाहरुख खानको अहिले जवानले तोडिरहेछ होइन। तपाईँको फिल्म पनि वैशाख 1 गते पछाडि जारी पछाडि हिट भए पछाडि कुनै पनि फिल्म हिट भएको थिएन होइन। जारीको रेकर्ड तपाईँकै यो फिल्म नांगो गाउँले तोड्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई?
त्यसरी त नहेरौँ होला रेकर्ड तोड्ने भन्ने कुरा चाहिँ, किनभने हामीलाई लाग्छ ओपनिङ यसको स्क्रिनको हिसाबले हेर्दाखेरि अहिलेको समयमा चाहिँ यही भन्न सकिँदैन, किनभने त्यसको ओपनिङ त्यसले पाएको स्क्रिन योभन्दा धेरै थियो नि त होइन। अहिले त जवान नै छ सँगसँगै, हामीभन्दा धेरै त जवान नै लागिरहेको छ। अनि तर हो चाहिँ कस्तो भयो भने मलाई चाहिँ ढुक्क कहाँ हुन्छ भने मेरो निर्माता निर्देशक जो लगानीकर्ता हुनुहुन्छ उहाँले चाहिँ निरन्तर सिनेमा काम गर्ने एउटा वातावरण बनोस् भन्ने चाहिँ मलाई लागिरहन्छ। यसले चाहिँ त्यो चाहिँ बनाउँछ, मलाई त्यो चाहिँ ढुक्क छ, किनभने उहाँहरूको लगानी सुरक्षित हुन्छ भन्नेमा चाहिँ म ढुक्क छु। भइसक्यो भन्नुभएको छ उहाँले, तर अब आउने दिनले अर्को त्यो रेकर्ड तोडेदेखि त राम्रै हो, व्यावसायिक रेकर्ड तोड्दा त राम्रै हो, तर अब अहिले नै हामीले यो चाहिँ तोड्छ भनेर ग्यारेन्टी गर्नु सक्ने त्यो वास्तविकता छैन नि त। तर के चाहिँ हुन्छ होला भन्दाखेरि उहाँलाई राम्रै फाइदा चाहिँ दिन्छ भन्ने चाहिँ विश्वास लागेको छ।
दाइलाई त्यो हुटुटी हुन्छ कि हुँदैन? जस्तो 22 करोड कबड्डीको छ, जारीको 17-18 करोड छ, त्यो रेकर्ड मै तोडौँ भन्ने हुटुटी हुन्छ कि हुँदैन तपाईँलाई?
त्यसरी लोभ गर्न थाल्यो भने त बर्बाद भइहाल्यो नि होइन। व्यक्तिगत हिसाबले एउटा एक्टरलाई चाहिँ त्योभन्दा बेटर कसरी काम गर्ने भन्नेमा चाहिँ लोभ हुँदो हो। व्यावसायिक हिसाबमा लाग्न थाल्यो भनेदेखि चाहिँ कठिन नै हुन्छ होला एउटा एक्टरलाई चाहिँ। मैले त्यसरी चाहिँ सोच्नु सक्दिनँ।
मलाई हिजो केही फिल्मीकर्मी साथीहरूले के भन्नुभयो भने मैले नाङ्गो गाउँले एकदम गजबको व्यापार गरेको छ भनेपछि दयाहाङ राईलाई यसै त टाइम दिन मुस्किल थियो, अब सेकेन्ड फिल्म पनि बम्पर गएपछि त दया दाईलाई त छुनै सकिँदैन होला भन्नुभएको थियो कि दाइले। कसरी टाइम अब झन् गाह्रो पर्ने थियो तपाईँलाई?
होइन, अब ढुक्कको कुरो छ, यो वर्षसम्म मैले काम लिइसकेको छु। यो काम सके पछाडि मैले अरू काम गर्छु भनेर पहिल्यै घोषणा गरिसकेको छु, त्यस कारण ढुक्कै छ।
तपाईँले त अर्को वर्षदेखि त दुई तिनवटा मात्रै फिल्म गर्छु भन्नुभएको थियो, अझै धेरै फिल्म चाहिँ क्यान्सल हुने भयो।
हो, क्यान्सल भन्दाखेरि पनि अब कन्टेन्ट हेरेर जुन स्टोरीको जुन आइडिया छ त्यो चाहिँ बासी हुन्न, 10-12 वर्षपछि बनाउँदा नि अझै खतरा हुन्छ भने त त्यति बेलासम्म नै त्यो मेकरले त बस्नु पऱ्यो होला नि त, होइन? त्यस्तो स्क्रिप्टहरू छ भने मलाई लोभ लागेको छ भने होल्ड गरेर हुन्छ कि कसरी हुन्छ, काम गर्न तयार छु।
तर तपाईँको यति धेरै साथीहरू, दिपेन्द्रजीदेखि लिएर तपाईँको साथी सर्कल एकदम ठुलो छ कि ती साथीहरू रेगुलर फिल्म बनाउने टिम छ।
हो हो,
ती साथीहरूलाई कसरी तपाईँले चाहिँ अब नाइ भन्न सक्नु होला त? गाह्रो पर्छ तपाईँलाई।
दिपेन्द्रले त मान्छ, ढुक्क छ नि। दिपेन्द्रले 5वटा फिल्म बनाइसक्यो, 3टामा त म काम गरेको छु, 2टा त अरू साथीहरूसँग गरेको छ, ऊ ढुक्क छ। अब अरू निश्चलले ढिलो ढिलो गर्छ, तर यो पटक बनाउँदैछ होला, उसलाई पनि म भनिहाल्छु, ओपेन दाईलाई पनि भन्छु, रामले पनि बनाएकै छ, मभन्दा बाहेक पनि बनाएकै छ नि त, हुन्छ, मिल्छ, मिलाउनु मिलिहाल्छ, यही भन्छु। हस्, धन्यवाद।
धेरै धेरै फेसबुकमा प्रतिक्रिया हेर्दाखेरि चाहिँ यो सिनेमा चाहिँ आम मतदातालाई देखाउनुपर्छ, प्रत्येक मतदातालाई देखाउनुपर्छ भन्ने चाहिँ मैले धेरै ठाउँमा भेटाएको छु त्यो चिजलाई।
हो, पक्कै पनि हो। यो चाहिँ आम मानिस हामी जहिले पनि अरूलाई एकदमै दोष दिन्छौँ, विशेष गरेर हाम्रो यो एक किसिमको प्रवृत्ति भएको छ नेपाली समाजको। हामी कति राइट ठाउँमा बसेर सुनिरहेका छौँ कि हेरिरहेका छौँ, देखिरहेका छौँ, त्यो चाहिँ थाहा पाउँदैनौँ, तर अरूले हिँडेको बोलेको सबै कुरा चाहिँ हामी देखिरहेका हुन्छौँ र अरूलाई हामी दोष लाउँछौँ। तर यो सिनेमाले चाहिँ त्यो बहसमा पुर्याउँछ कि आम नागरिकले चाहिँ कहाँ बसेर हेर्नु पर्दो रहेछ। विशेष गरेर चुनावी माहौल हो, हामीले नेपालको राजनीतिलाई अनि नेपालको नेताहरूलाई हामीले गाली गर्छौँ, तर उनीहरूलाई त्यो ठाउँमा बार बार पुर्याउने हामी नै हौँ। अनि हामीले सही समयमा सही निर्णय गर्न सकेनौँ भने हाम्रो अवस्था कस्तो हुन सक्ला, हामीलाई कस्तो बनाइदिएला भन्ने कुरा चाहिँ यसले करिब करिब सङ्केत गर्छ, करिब करिब होइन सङ्केत नै गर्छ। त्यो हामीले त्यसलाई चाहिँ नै निहालेर हेर्न सक्छौँ र भनौँ न आम नागरिकले चाहिँ यसलाई यो हाम्रो कथा हो अथवा हामीले चाहिँ के गरिरहेका छौँ, सायद आउँदो निर्वाचनहरूमा अथवा हामीले हेर्ने समाजको नेतृत्व गर्ने मानिसहरूलाई सही क्वेसन अथवा सोध्ने अथवा राजनीति भनेकै के हो होइन, जो भइरहेको छ हामीले, मैले त बार बार भन्ने गरेको छु, नेपालमा अथवा नेपाली समाजमा जुन किसिमको गतिविधिहरू भइरहेछ राजनीति भनेर, त्यो चाहिँ म राजनीति मान्नेवाला छैन। त्यो चाहिँ एक किसिमको स्ट्रेट भन्दा त्यो एक किसिमको दलाली मात्रै हो। राजनीति त यति सुन्दर हुन्छ, यति सुखद हुन्छ, जसले चाहिँ नि समाजको अथवा हाम्रो भविष्य निर्माण गर्नको लागि एउटा विश्वास अथवा एक किसिमको पद्धति निर्माण गर्ने हो। तर हाम्रोमा चाहिँ नेतृत्व गर्नुपर्ने तर छलकपट गरेर अर्कालाई नराम्रो बनाएर दोस्रो व्यक्तिको कुरा काटेर अथवा उसलाई नाङ्गेझार बनाएर चाहिँ आफू चाहिँ खडा हुने कोसिस गर्छौँ, आजको शक्तिमा अथवा त्यो पावरमा आफू बस्ने कोसिस गर्छौँ। तर त्यो चाहिँ राजनीति होइन, त्यो चाहिँ खिचातानी मात्रै हो भन्ने पनि यसले भन्छ होला। तर मुख्य कुरा चाहिँ हामी आफै चाहिँ सचेत हुनुपर्छ, अथवा सचेत हुनुको लागि चाहिँ के के गर्नुपर्छ। हामी त निराश भएर अरूमाथि धेरै अपेक्षा गरिरहेका हुन्छौँ। हामी एकदम खुसी नै छौँ, तर हामी आफैप्रति कति निराश पनि छौँ जस्तो लाग्छ। यो अरूमाथि अपेक्षा गरेर भएन, आफ्नो निर्णय चाहिँ आफूले साँच्चीकै स्वच्छ भएर निर्णय गर्नुपर्छ भन्ने चाहिँ सिनेमाले भन्छ।
नाङ्गो गाउँमा एकदम तपाईँलाई गाउँका मानिसहरूले पोलिटिक्समा आउन चाहिँ बढी रिक्वेस्ट गरेर तपाईँ पोलिटिक्समा आउनु भएको छ होइन? तपाईँ आफै चाहिँ नेपालमा पोलिटिक्सप्रति चाहिँ कति इन्ट्रेस्टेड मान्छे?
पोलिटिक्समा थोर बहुत इन्ट्रेस्ट राख्ने मान्छे नै हो, तर फेरि त्यो भन्दैमा इन्ट्रेस्ट छ भन्दैमा राजनीतिमा लाग्नुपर्छ भन्ने छैन। एक्टिङ गर्नु थालेको 21-22 वर्ष भयो, तब त के भन्छ एउटा खास अभिनेता हुन अझै कोसिस गरिरहेको छु भने फेरि राजनीतिमा लाग्दा त्यति 20-22 वर्ष फेरि अर्को समय दिँदाखेरि त सबैको अभ्यास त त्यही होला, अब जाँदा त उमेरै जान्छ।
होइन, त्यस पछाडि आफूमा त्यो शक्तिमा बसिरहने एक किसिमको लोभ मात्रै होला, त्यस्तो होला। तर उकास्ने चाहिँ त्यसरी नै हो नि फेरि, होइन? अहिले उसले पनि विजयले पनि कुरा गरिरहेछ राजनीतिमा, हो म त आउँछु भन्दा भन्दै फेरि अर्कोले पनि ल उठौँ गरौँ न भन्दा भन्दै राजनीतिमा लाग्ने होला, नेतृत्व गर्छ। तर त्यो नेतृत्व गर्ने क्षमता चाहिँ छ कि छैन? आम नागरिकको हिसाबले, एक कलाकारको हिसाबले अलिकति समाजप्रति अलिकति सचेत हुनुपर्छ, उत्तरदायी हुनुपर्छ भन्ने चाहिँ अलिअलि सेन्स छ, म आउँदो रहेछ। तर कति जिम्मेवार हुन सक्छु भन्ने कुरा चाहिँ कठिन नै हुँदो रहेछ। अनि त्यो नेतृत्व गरेर एउटा लिडर बनेर समाजलाई सपना देखाएर त्यो चिज गर्न सक्ने क्षमता चाहिँ मसँग छ जस्तो लाग्दैन।
दिपेन्द्रलाई एउटा क्वेसन सोधौँ न दाइ, तपाईँ एकछिन सिनेमाको निर्देशकबाट बाहिर निस्केर समीक्षक हुनुभयो भने नाङ्गो गाउँलाई कति रेटिङ दिनुहुन्छ?
नाङ्गो गाउँलाई 5मा अब मेरो पहिला पहिला जस्तो म आजभन्दा के अरे 10 वर्ष 10-12 वर्ष अगाडि जुन बेला म सक्रिय थिएँ होइन, लेखक के अरे समीक्षक रूपमा, त्यो बेलामा त्यो बेलाको मेरो मनस्थिति अथवा मनोविज्ञान भइरहेको भए चाहिँ म यसलाई 5मा 4 दिन्थेँ होला। तर अब अहिले ममा धेरै परिवर्तन, अझै परिपक्वता आइसकेको छ होइन। म अब फिल्म समीक्षादेखि पनि निकै टाढा आइसकेको छु। अहिले मैले आफ्नो काम आफैले मूल्याङ्कन गर्नुपर्दाखेरि चाहिँ यसलाई चाहिँ 5मा 3सम्म दिन सकिन्छ जस्तो लाग्छ मलाई।
समीक्षक हुनु तपाईँ अझै बढी लचिलो हुनुहुँदो रहेछ।
समीक्षक किन समीक्षक हुँदाखेरि के हुन्छ भने तपाईँको सकेसम्म त्यसमा के छ अझै कमजोरी भन्दै होइन खोतल्ने काम नै बढी गर्ने हुन्छ नि त त्यो बेला। अनि फेरि अब आफ्नो कामलाई आफूले फेरि प्रशंसा गर्नु पनि भएन होइन, अरूले गर्ने हो।
हिमालजी के छ, नांगो गाउँ 2 बन्ने सम्भावना कति? नाङ्गो गाउँ हिमालजीलाई अर्को फिल्म बन्छ कि नाङ्गो गाउँ 2तिर जाने हो?
त्यो चाहिँ अहिले नै यसै भन्न मिल्दैन। अहिले यसकै चाहिँ अब यसकै कामहरू चलिरहेको छ। अब यो भर्खर त कस्तो भने हामीले भर्खर त इक्जाम लेखेका छौँ होइन, अब लगभग पास भयो, अझै कुनै ग्रेड आउँछ कि कुनै के डिभिजन ल्याइन्छ कि भनेर यसलाई प्रतीक्षा गरौँ। त्यस पछाडि फेरि सम्भवतः 10-15 दिन पछाडि अब सल्लाह गर्नु पऱ्यो आफ्नो टिममा पनि होइन, सरसल्लाह गरेर फिल्म त बन्छ, अभियसली बन्छ होइन।
तर फिल्म चाहिँ बन्छ हिमालजीको ब्यानरमा बन्छ। ओके,
के अरे दिपेन्द्र दाइलाई मेरो एउटा क्वेसन है, जस्तै अहिले रेटिङको कुरा गर्दाखेरि तपाईँले आफ्नो फिल्मलाई 3 दिन्छु भन्नुभयो होइन, आधार चाहिँ के के हो त 3 पाउने?
5मा 3 भनेको 60% हो। अब मैले एसएससी दिँदाखेरि 60% भनेको पहिलो फर्स्ट डिभिजन हो क्या त्यो होइन।
होइन, के के आधारमा?
आधार भनेको यस्तो हो, एक त विषयवस्तु भयो होइन, सबैभन्दा यसको मुख्य प्रमुख कुरा। त्यसपछि यसको पटकथामा पनि कमजोरीहरू त छ, नभएको होइन, तर बनिरहेका आम चलचित्रहरूसँग तुलना गर्ने हो भनेदेखि यसको पटकथा पनि एक किसिमले सराहनीय नै छ होइन, पटकथा संवादहरू। अनि त्यसपछि यसको कलाकार होइन, कलाकारहरू सबैको अभिनय जस्तो दया, मिरुना, कर्मा, साम्राज्ञी, अङ्कित खड्का अथवा शिशिर बाङदेल अथवा बाल कलाकार सबैको अभिनयलाई मध्यनजर गर्दाखेरि पनि 5मा 3 दिन चाहिँ होइन उपयुक्त हुन्छ। त्यस्तै छायाङ्कन पक्ष पनि मलाई एकदमै यसमा चित्त बुझेको कुरा हो। अब कतिपय ठाउँमा कमी कमजोरी, हामी सबै विधामा काम गर्नेहरूको कमी कमजोरी छ यसमा होइन, कमी कमजोरी सहित दर्शकले यसलाई स्वीकारिराख्नु पनि भएको छ, त्यसप्रति म एकदमै आभारी पनि छु होइन। तर मैले त्यो कमी कमजोरी भएको हुनाले नै 5मा 5 नदिएर 5मा 3 भने हो यसमा।
भनेपछि अर्को चलचित्रमा हामीले तपाईँको तर्फबाट 5मा 5 रेटिङ, यो कमी कमजोरीलाई सुधारेर 5मा 5 रेटिङ दिनुभएको हेर्न सुन्न सक्छौँ।
अब योभन्दा अझ राम्रो बनाउने कोसिस गर्छु, तर त्यति बेला फेरि मलाई के लाग्छ भने त्यति बेला पनि मैले फेरि 5मा 3 नै दिन सक्छु।
ओके, सो दया सरले थोर बहुत पोलिटिक्समा इन्ट्रेस्ट छ भन्नुभयो होइन, तपाईँलाई पर्सनल्ली चाहिँ अलिकति प्रभावित कसको कामबाट चाहिँ, कुन नेताको कामबाट चाहिँ पर्सनल्ली अलिकति प्रभावित हुनुहुन्छ?
मलाई राजनीतिमा इन्ट्रेस्ट छ भन्ने बुझ्नु बित्तिकै तपाईँले एन्सर पनि थाहा पाउनु पर्ने पक्कै अनुमान लगाइसक्नुभयो होला। म डाइरेक्ट कसैको नाम पनि भन्दिनँ भन्ने कुरा चाहिँ होइन। किन भन्दाखेरि यस्तो हुन्छ, नेपालमा अहिले जति पनि नेतृत्व पङ्क्तिमा जो जो हुनुहुन्छ, जुनसुकै पार्टीका सबै पार्टीका नेतृत्व गर्ने उहाँहरूको विचारको हिसाबले, उहाँहरूको लगनको हिसाबले, सबै हिसाबले उहाँहरू सफल हुनुहुन्छ। तर समाजमा जुन किसिमको वितृष्णा छ त्यो वितृष्णालाई चाहिँ उहाँहरूले भनौँ न त्यो चिजलाई चाहिँ के भन्छ, मानिसहरूको मन चाहिँ जित्नु नसक्नु भएको अवस्था चाहिँ पक्कै पनि छ। तर सबैजनाको भनौँ न उहाँहरूको आफ्नो क्षमता अनुसार सबैले राम्रो काम नै गर्नुभयो भने, तर अब त्यही चाहिँ हो, हामीमा एक किसिमको हाम्रो चाहिँ छिटो अपेक्षा राखिराख्ने हाम्रो एक किसिमको आदत छ। त्यसले गर्दाखेरि चाहिँ अनि हामी एकदम हतारो नै हो नि त गर्छौँ नि त हामी मान्छेहरू। अनि त्यसलाई चाहिँ उहाँहरूले त्यो बुझेर अथवा त्यसलाई चाहिँ समातेर एकछिनको लागि लानु सक्नु होला, तर सधैँभरि चाहिँ नसकिराख्नु भएको अवस्था चाहिँ छ। तर अब व्यक्ति नै यो उहाँ हो, उहाँ हो भनेर चाहिँ भन्दिनँ।
दिपेन दाइ, लास्ट क्वेसन एउटा मेरो, कतिपयले यो सिनेमाको स्टोरीलाई कहीँ कतै सागर ढकाल र शेरबहादुर देउवाको कथासँग नि चुनावी लडाइँसँग जोड्नु भएको छ। तपाईँ कहीँबाट प्रभावित, त्यो स्टोरीबाट कस्तो घटनाबाट कहीँबाट प्रभावित हुनुहुन्छ त्यो चुनाव?
होइन, सागर ढकाल अथवा बालेन अथवा हर्क साम्पाङ होइन सँग के अरे जस्तो मेल खान कता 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 कुनै कुनै पार्टहरू त्यो सिमिलर हुनसक्छ, तर मैले उहाँहरूबाट नै प्रभावित भएर लेखेको छु कथा। यो वास्तवमा चाहिँ अब यो जो चुनावमा पराजित हुनुहुन्छ नि, पराजित भए धेरै नेताहरू अप्रत्याशित रूपमा होइन, जो जो पराजित हुनुभयो उहाँहरू सबैलाई यसले रिलेट गर्छ यो कथाले होइन। जस्तो मेरो एकजना सांसदको छोरा उहाँले हेर्नुभयो, अनि उहाँले चाहिँ अब अहिले त सांसद हो उहाँको बुवा, तर योभन्दा अघिल्लो दुईवटा चुनाव हार्नु भएको थियो। उहाँले के भन्नुभएको थियो, ठ्याक्कै मेरो बुवा चाहिँ अघिल्लो दुईवटा चुनाव हार्नुमा यस्तै खालको कारण रहेछ होइन, अहिले आएर चाहिँ मलाई महसुस भयो भनेर भन्नुभएको थियो कि। त्यस कारण सबैलाई यसले उ गर्छ, कनेक्ट गर्छ।
Okay, thank you very much. Dipen दाईको पनि सफलताको ह्याट्रिक, दया र निरुणाको पनि सफलताको ह्याट्रिक।